यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
केटा श्रीमानले अनि फकाएर ल्याउनु भयो। अनि कहाँ होला भनेर अनि आउँदाखेरि अनि एउटा घरमा चाहिँ उहाँहरू चाहिँ एउटा साहुको घरमा बस्नु हुँदो रहेछ। अनि मलाई चाहिँ त्यो दिन थाहा थिएन। अनि उहाँहरू त्यस्तो अनि एउटा कमाराको रूपमा अनि बस्नु हुँदो रहेछ। अनि मलाई पनि थाहा थिएन त्यो कुराहरू। अनि त्यसपछि त अनि त्यस्तो अवस्थाहरू भयो। अनि त्यसपछि मलाई एकदमै पीडा भयो, चिन्ता भयो, मेरो एकदमै गाह्रो अवस्थाहरू थियो। अनि मलाई चिन्तै रोग लाग्यो है। अनि धेरै हस्पिटलहरू के अरे चारेँ, अनि मलाई उपचार पाइनँ। अनि मेरो चाहिँ घाँटीमा एकदमै गाह्रो भयो क्या खाने भनी, जहाँ गयो नि हस्पिटलमा जाँदा चाहिँ चिन्ता रोग हो, चिन्ता नगर्नु भन्नुहुन्थ्यो। मलाई चाहिँ एउटा कुरा चाहिँ चिन्ता भइरहन्थ्यो भित्रभित्रै।
के कुराको चिन्ता हुन्थ्यो तपाईँलाई खास?
अनि मलाई चाहिँ आफ्नो ठाउँ अनि आफ्नो घर छैन, अब अर्काको दबाबमा बस्नु परेको छ। उनीहरूले भन्दै गर्दा उ बेलामा त अब साहुहरूले त धेरै चेप्ने हेप्ने गर्थे नि त, एकदमै गाह्रो हुन्थ्यो। अनि त्यसमा चाहिँ अनि श्रीमानले चाहिँ हेला गर्नुहुन्थ्यो, पछि हेला गर्नुभयो है। म चाहिँ अलिकति भनौँ न एउटा असल परिवारको छोरी भएको कारणले चाहिँ मलाई चाहिँ त्यस्तो बदनामहरू गर्न मन लागेन। अनि म चाहिँ त्यही स्थिरता भएर बसेँ। धेरै गवाए, धेरै जीवनको दुःख सङ्घर्षहरू गर्दै गएँ। अनि त्यसपछि अहिले चाहिँ त्यस्तो कुराहरूबाट चाहिँ मलाई परमेश्वरले चाहिँ चिन्ता फिक्रीहरूबाट चाहिँ मलाई मुक्त गराइदिनु भयो। किनभने चर्चमा आएँ अनि मलाई चाहिँ किनभने कसरी म उपचार पाउने त, म कसरी चाहिँ के अरे बिना सित्तीमा म उपचार किनभने खर्च गर्न मलाई पैसा थिएन। अनि मलाई चाहिँ सित्तीमा उपचार कहाँ पाउँछ भनेर म खोज्दै हिँड्दा अनि एउटा छिमेकी आमाले मलाई सुसमाचारहरू सुनाउनु भयो। अनि त्यसपछि म सेवा सङ्गति जान थालेँ। अनि त्यो गइसकेपछि चाहिँ मलाई एकदमै अवरोधहरू विरोधहरू तँलाई छुट्टै राखिदिन्छु भनेर अनि त्यस्तो कुराहरू सुन्नुबाट आएँ। म चाहिँ प्रार्थना गरेर मैले छोडिनँ। अनि त्यसपछि प्रभुलाई छोड्न सक्दिनँ भनेर म चाहिँ निरन्तर रूपमा लागि नै राखेँ। अनि त्यसपछि अनि पछि चाहिँ अनि त्यो जुन निरन्तर रूपमा लिन थालेँ, मैले प्रभुलाई प्रार्थना गर्न थालेँ। अनि निरन्तर रूपमा त्यो चर्चमा सङ्गतिहरू जाँदै गर्दा अनि फेरि श्रीमानले नै फेरि पछि चाहिँ अनि त्यो छुट पाएँ क्या, मैले सङ्गति जान नदिने समयमा चाहिँ फेरि उहाँले चाहिँ जान दिनुभयो है। अहिले चाहिँ म निरन्तर रूपमा यसरी यो जीवित अनुग्रह मण्डलीमा चाहिँ म एउटा होइन काम गर्न अनि अवसरहरू यो समयहरू पनि दिनुभयो। हजुर पनि आउनुभयो, एकदम खुसी लागेको छ। मेरो कुराहरू राख्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। म जस्तै मलाई चाहिँ एउटा समस्या के थियो भने अब चिन्ता रोग, मलाई पानी पनि निल्न हुन्थेन, पानी पनि खाना नजाने क्या, शरीरमा नजाने, अनि अपस हुन्थ्यो, बाहिर निकाल्नु पर्थ्यो। अनि घाँटीको समस्या बेसरी थियो। अनि त्यसपछि अनि त्यो बिस्तारै प्रार्थना गर्दै गएँ, विश्वास गर्नुमा बढ्दै गएँ। अनि त्यो समस्याहरू मलाई हल भएको छ। अनि मेरो श्रीमानले नि देख्नुभयो नि त, मेरो परिवारले देख्नुभयो। अनि त्यसपछि अनि म चाहिँ निरन्तर रूपमा यसरी सेवामा अगाडि बढ्न पाएको छु। अनि मेरो जीवनमा धेरै अब त्यो गरिब दरिद्रको अवस्थामा मेरो घर छैन भन्ने मलाई चिन्ता हुन्थ्यो। अनि मलाई चाहिँ एउटा अनि त्यो घरबाट अनि एउटा चाहिँ जग्गाहरू दिनुभयो, मैले घर बनाएँ। त्यसपछि मेरो छोराहरू बच्चाहरू भयो, बच्चाहरू पढाएँ, हुर्काएँ, दुःख सुख सङ्घर्ष गरेर। त्यसपछि मेरो बच्चाहरू अनि इन्डियन आर्मीमा भर्ती भयो, ठुलो छोरा भर्ती भयो। अनि त्यसपछि अनि मैले जग्गा आफ्नो घरै डेरो किन्न सकेँ। अनि त्यसपछि अब घर गाडी अहिले होइन सबै सम्पन्न परमेश्वरले दिनुभएको छ, एकदम आशिष लाग्छ। अनि त्यसपछि अनि मलाई अहिले सबै सम्बन्ध प्रतिबन्धहरू सबै कुरा परमेश्वरले दिनुभएको, उहाँको हृदय जसरी इजरायल 36:26 पद अनुसार उहाँको हाडको हृदय, मेरो श्रीमानको हाडको हृदय चाहिँ मासुले भरिदिनु भयो, उहाँको जीवनमा परिवर्तन ल्याउनु भयो परमेश्वरले। मेरो इच्छाले केही पनि गर्न सक्दिनँ। मैले दिनरात घोडा टेकेर प्रार्थना गर्थेँ। अनि मलाई उहाँले चाहिँ चर्च गयो भनेर मजाले हान्नुभयो। अनि जति हान्नुहुन्छ अनि मैले चाहिँ उहाँलाई अँगाल्न छोडिनँ है। उहाँले हान्नुभयो तर पनि मैले यसरी अँगाल्न छोडिनँ। अनि त्यसपछि उहाँले चाहिँ यस्तो चुक्न छोड्नुभयो है। अनि त्यसपछि त्यहाँसम्म गर्नुभयो।
ए
तर प्रभुले चाहिँ यति प्रेम गर्नुहुँदो रहेछ त्यस्तो निराशा भएको व्यक्तिलाई, अनि चाहिँ हताश भएको व्यक्तिलाई, चिन्ता फिक्रीमा भएको व्यक्तिहरूलाई, किनभने मत्ती 6:31-32 पद अनुसार मलाई यस्तो मनपर्छ त्यो पदहरू, किनभने फिक्री नगर, स्वर्गमा हुने नि तिमीहरूको पिताले तिमीहरूलाई यो कुराको खाँचो छ भन्ने जान्नुहुन्छ भन्नुभएको वचन चाहिँ मेरो हृदयमा भइरहेको छ। कहिले पनि त्यो वचनहरू परमेश्वरले दिनुभएको वचन चाहिँ मेरो जीवनमा पुरा भएको छ। त्यसै कारणले मलाई चाहिँ एकदम शान्ति अनि आनन्दित छ अहिले। सबै परिवारहरू मलाई चाहिँ त्यो चर्चमा जानबाट चाहिँ प्रतिबन्ध लाउनु भएको छैन भित्रको कुराबाट।
तर आफू पनि आउनुहुन्न।
हजुर आउनुहुन्न, तर पनि नआउनु भए तापनि उहाँहरूले चाहिँ विश्वास चाहिँ उहाँहरूलाई दुःख कष्ट यस्तो भयो ल है प्रार्थना गरिदेऊ भनेर प्रार्थना चाहिँ मागी पठाउनुहुन्छ। अनि म प्रार्थना गरिदिन्छु, मेरो छिमेकीलाई प्रार्थना गरिदिन्छु। अस्ति भर्खरै छिमेकी बिहानै प्रार्थना गर्न मैले गवाई बाँड्न पनि मैले चर्चमा गएर पारिनँ र पनि यो समय मिले धन्यवाद। अनि बिरामी हुनुभएको रहेछ, के अरे दिदी आइदिनुहोस् न, मेरो प्रार्थना मलाई गरिदिनुहोस्, म यस्तो भएको छु, पक्कै होला भनेर उहाँहरूले भन्नुभयो। अनि एक दिन प्रार्थना गर्दै बिहान बेलुका दिउँसो गएर प्रार्थना गर्दै उहाँलाई छुटकारा भयो है। धेरै जीवनको भएर मेरो जीवनबाट अनि धेरै बिरामीहरू निको बनाउँछु, म पनि निको भएको छु। अनि त्यसरी अनि हाम्रो घरमा हाम्रो घर परिवार सबै एकतामा छौँ हामी। मलाई त्यस्तो विरोध कहिले पनि अब चाहिँ गरिँदैन भन्ने चाहिँ मलाई विश्वास छ। र प्रभुमा म पछाडि हट्ने छैन। अझै
सुसमाचार कतिको सुनाउनुहुन्छ?
सुसमाचार मैले जानेको बुझेको मान्छेहरूलाई म सबैलाई भन्न सक्छु, आँट आउँछ। अनि सुसमाचारमा चाहिँ जीवन छ, तिमीहरूले मुक्ति पाउँछौ, उद्धार छ त्यहाँ चाहिँ भनेर म चाहिँ ख्रीष्टको बारेमा, ख्रीष्ट चाहिँ हाम्रो लागि मर्नुभएको हो, हाम्रो लागि नै पाप धुनको लागि उहाँको रगत बगाउनु भएको भनेर म चाहिँ भन्न सक्छु। निर्धक्क छ।
अनि सुसमाचार सुनाएर कसैलाई प्रभुमा ल्याउन सफल हुनुभएको छ?
हजुर, एउटा बहिनी अनि मेरो गाउँकै भान्जी पर्ने एउटा कमला बहिनी हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदमै बिमार हुनुहुन्थ्यो, यस्तो नरकको कुण्डलमा बसेको जस्तो उहाँको अवस्थाहरू थियो होइन। अनि यस्तो बिस्तारमा सुत्ने, सुत्न पनि नसक्ने, उठेन पनि नसक्ने, तर यस्तै बसेर यस्तो सिरानीमा अड्डी खाएर बस्नुपर्ने अवस्था थियो। अनि त्यो बहिनीलाई मैले भने उसको मुखबाट खुन आउने है, त्यस्तो बाटा बाटा थाप्न पर्ने, अनि त्यसपछि खकारहरू त्यस्तै खुनको जस्तो आउने, थेक्ला थेक्ला आउने, नराम्रो त्यो मिक्स, त्यो खकार र त्यो खुनहरू मिक्स गरेर आउने, अनि त्यसपछि त्यो माखाहरू सबै भन्किने, नरकुण्ड जस्तो हेर्दाखेरि त्यस्तो देखिन्थ्यो। अनि त्यो नानीलाई मैले हाम्रो चर्चमा अनि उहाँहरू वक्ताहरू आउनुभएको थियो, तपाईँहरूको ठाउँमा तपाईँहरूको छिमेकीमा बिरामी हुनुहुन्छ भने कोहीले ल्याउन सक्नुहुन्छ भनेदेखि, अनि बहिनी यसरी उपचार के अरे सित्तैमा उपचार पाइने रे, अनि यसरी अगमवक्ताहरू आउनु भन्नुभएको छ, अनि तपाईँलाई चङ्गाइ हुन्छ गर्नुहुन्छ प्रभुले, ल जाउँ भनेर लिएर आएको थिएँ। अनि उहाँ बहिनी चाहिँ अनि विश्वास गर्नुभयो, उहाँको जीवनबाट चाहिँ के को छोएको जस्तो भयो अरे उहाँलाई। अनि त्यसपछि उहाँ बिस्तारै निको हुनुभयो अनि चङ्गाइ हुनुभयो। मैले ल्याउन चाहिँ धेरै गाह्रो भयो है, उहाँलाई चाहिँ हिँड्नै नसक्ने मान्छे, म बिस्तारै डोर्याएर ल्याउँथेँ। अनि यस्तोमा उसले चाहिँ हातमा समाउँथे यसरी, अनि म चाहिँ यस्तो झुन्ड्याएर उकालोबाट सबै हामीलाई लगभग आधा घन्टा एक घन्टा जति लगभग लाग्छ, त्यो बहिनी ल्याउँदा चाहिँ मलाई एक घन्टा लाग्थ्यो है। अनि मैले बहिनीलाई अनि यसरी समातेर हातमा डोर्याएर लिएर आएँ। अहिले त्यो बहिनी अनि एकदमै राम्रो भएर अहिले अस्ति भर्खर यहाँ आएर हामी माइती मण्डली भन्छ, उहाँले भेटघाट गरेर अस्ति हिजो भर्खर जानुभयो है घरमा। अनि उहाँको जीवन चाहिँ उहाँको उता के अरे उमा गएर एकदमै राम्रो सेवाकाई गर्नुभएको छ। उहाँले तालिम ट्रेनिङहरू लिनुभयो अनि उहाँले सेवाकाईहरू बेसरी धरानमा चाहिँ उहाँको सेवाकाई राम्रो चलाउनु भएको छ। एकदम आशिष लाग्छ उहाँको जीवन गवाई गर्दा। उहाँको जीवनमा फेरि त्यस्तो समस्याहरू फर्केर आएको छैन र नआओस् पनि होइन आउने दिनहरूमा। र उहाँको जीवनहरू एकदमै राम्रो भएको छ।
अनि हजुरको श्रीमानलाई प्रभुको बारेमा भन्दाखेरि उहाँ के भन्नुहुन्छ? म आउँदिनँ, ठिक छैन भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, उहाँले चाहिँ एक दिन चाहिँ जान्छु भनेर निर्णय गर्नुभएको छ।
ए
अनि त्यसपछि अब पहिला चाहिँ ग्रहण गर्नुभएको, एकचोटि बिरामी भएर आउनु भएको थियो, अनि पछि चाहिँ विश्वासमा छोड्यो कि सङ्गति चाहिँ आउनु तर विश्वास चाहिँ गर्नुहुन्छ भने।
ए
अनि एक दिन चाहिँ मेरो घरमै अनि एउटा कोठामा अनि उहाँले देखाएर के भन्नुभएको छ, अनि तर म चाहिँ एक ठाउँमा बस्ने अनि प्रार्थना गर्ने अनि त्यो चाहिँ भन्नुभएको छ है।
हाम्रो कोठा अनि योमा चाहिँ यस्तो गर्ने है भनेर उहाँको निर्णय उहाँले चाहिँ मसँग कुरा गर्नुभएको छ। प्रभुको योजना, प्रभुको त्यो योजना चाहिँ उहाँको जीवनमा पुरा होस् र मेरो जीवनमा, मेरो घरमा बाट नै प्रभुको महिमा हुन सकोस्, मेरो चाहिँ इच्छा त्यो छ।
अब चाहिँ तपाईँको प्रार्थनाको विषय के छ?
अब मेरो प्रार्थनाको विषय चाहिँ म मात्रै बाँच्ने होइन, मेरो परिवार र मेरो आफन्तजन अनि सबै संसारको मानिसहरू सबै बाँचोस् भन्ने मेरो इच्छा चाहिँ छ।
ल हुन्छ दिदी, धन्यवाद छ, तपाईँले गवाई दिनुभयो र यो समय दिनुभयो। यहाँको यो समयको लागि धेरै धेरै धन्यवाद। जय मसीह।
धन्यवाद। जय मसीह।